आज गाउँछु तिम्रै लागि एउटा गीत, कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
राम्रो राम्रो ट्यालेन्ट देखिरहेको छु जे होस् अब, अनि कतिपय चाहिँ अब राम्रो गाउँदा गाउँदै पनि आउट भइरहेको पनि देखिरहेको छु। जस्तो अब त्यो एउटा चाहिँ नेपाल आइडलको स्ट्यान्डर्डै भनौँ, एक्सपेक्ट नगरेको चाहिँ
औला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला।
आफू खुसी छु कि सिजन वानमै म पार्टिसिपेट भएँ, यदि थ्रीमा आएको भए चाहिँ म सेलेक्ट हुन्थिनँ होला सायद। प्रोफेसनल रूपमा हाम्रो कहिले पनि त्यो रूपको कुरा नै हुँदैन। जस्तो च्यानलको विषयमा भनौँ, कामको विषयमा भनौँ, प्रोग्रामको विषयमा, पैसाको विषयमा, उनीहरूले पारिश्रमिकको विषयमा, यो विषयमा कहिले पनि छलफल हुने त्यो स्पेस नै पाएनौँ हामीले, हुन्छ नि। गाह्रो छ हुन्छ नि म्युजिकमा, अझै पनि गाह्रो छ भनौँ न, आफूलाई चाहिँ एउटा स्ट्यान्ड लिनलाई, एउटा आफूले स्ट्यान्ड लिएर काम गर्नको लागि अझै पनि गाह्रो छ।
हजुर, रिलेसनसिपमा हुनुहुन्छ कि क्या?
फोटोहरू खिचिन्छ त्यो ठुलो कुरा होइन, टिकटकहरू बनाइन्छ त्यो ठुलो कुरा होइन। अब ठिक छ, हल्ला छ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा हाल्ने क्रममा हुनुहुन्छ चर्चित गायक प्रताप दास सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you. म त्यति चर्चित त छैन, त्यही पनि चर्चित भनेर सम्बोधन गरिदिनु भयो, त्यसको लागि thank you so much.
Okay, so कति सन्चै हुनुहुन्छ के छ?
सन्चै छु, राम्रै छ, चलिरहेछ।
चलिरहेछ। कति बिजी हुनुहुन्छ तपाईँ? बा
बिजी ठिकै ठिकै।
जहिले पनि तपाईँलाई हेर्ने हो भने तपाईँको अब हामी स्टोरी हेर्छौँ होइन, फलो गर्नु परिहाल्यो, अब एउटा आर्टिस्ट हुनुहुन्छ होइन।
हजुर, तपाईँले गर्नुभएको छ?
सो या अभियसली, तर तपाईँले फलो ब्याकै गर्नुभएको छैन।
मलाई लाग्दैन तपाईँले गर्नुभएको छ।
नै मैले गरेको छु। तपाईँ धेरै अब अस्ट्रेलिया जाने, तपाईँको धेरै टुरहरू भइरहेको छ, बिजी भइरहनु भएको छ।
हजुर हजुर हजुर।
सो के भइरहेको छ अलिकति भनिदिनु।
त्यही नै हो। अब अहिले अब यो एकदमै यो न्यु इयर र चाहिँ क्रिसमसको चाहिँ यो माहौल छ भनौँ न।
हजुर,
अनि त्यो हिसाबले जस भर्खरै तिनवटा सो जस्तो सिद्धाएँ मैले, बहराइन, अनि त्यसपछि हाम्रो अस्ट्रेलिया र भर्खरै आबुधाबी सिद्धाएर अनि हिजो बेलुका झरिरहेको छु। र आज यो हाम्रो यात्रा एउटा गीत चाहिँ रिलिज छ आज, अनि त्यसैको क्रममा पनि तपाईँसँग भेट्न जुरायो।
गीत एकदमै राम्रो बनेको छ,
हजुर, राम्रो बनाएको छ।
हेर्नुभयो पर्सनल्ली होइन?
पर्सनली हेरेँ, एकदमै राम्रो लाग्यो। जे होस् एक्सपेक्ट नगरेको चाहिँ, एक्सपेक्ट नगरेको भन्दा पनि एउटा चाहिँ नर्मली अब भिडियो भनेको अब नर्मली त्यही सेम चिज नै होला भनेको थिएँ, तर एकदमै राम्रो मेहनत देखिएको छ भिडियोमा।
ओके, न्यु इयर आउँदैछ, के छ प्लान हजुरको?
प्लान केही छैन, प्रोग्रामहरू छ, प्रोग्रामहरूमै बिजी हुन्छ।
एउटा सिङ्गर भएपछि यस्तो चाडपर्व आएपछि झन् बिजी हुने होइन, टाइम दिनु नपाउने हो कि के हो खास गरी?
हजुर हजुर हजुर। होइन, अब आफूले सोचेको एउटा लाइफमा चाहिँ यो गर्छु भनेर जुन एउटा प्लान हुन्छ अनि त्यही प्लान अनुसार नै दौडिन पाइरहेको छु, त्यसमा चाहिँ खुसी छु। जस त्यस्तो कुनै पनि यसमा कम्प्लेन चाहिँ छैन, आफ्नो लाइफदेखि कम्प्लेन छैन।
अब तपाईँको एउटा पर्सनल पनि कुरा जोडौँ ल, हजुर रिलेसनसिपमा हुनुहुन्छ कि क्या हो?
नै होइन।
सबैजनाले त्यही कुराहरू गरिरहेको छ। अब तपाईँको टिकटक हेर्ने हो भने टिकटकमा हामीले देख्न सक्छौँ, फोटोहरू पनि सार्वजनिक भइरहेको छ एक दुईवटा गर्दैन।
हजुर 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 हजुर।
सो के हो, तपाईँ अहिले सिङ्गल हो कि रेडी टु मिङ्गल हो कि के हो?
होइन, अब त्यस्तो केही पनि छैन। अब फोटोहरू खिचिन्छ त्यो ठुलो कुरा होइन, टिकटकहरू बनाइन्छ त्यो ठुलो कुरा होइन। अब ठिक छ, हल्ला छ, हल्ला नै हो, चलिरहनु दिनुपर्छ।
भनेपछि तपाईँ अहिले रिलेसनसिपमा हुनुहुन्न?
छ, छैन
ओके, धेरैजना खुसी हुनुहुन्छ अब फ्यानहरू।
सायद।
ओके, सो नेपाल आइडलको अहिले अडिसन भइरहेछ होइन, नेपाल आइडलमा त तपाईँ फर्स्टमा सिजन वानमा तपाईँ जानुभएको थियो, कसरी लिइरहनु भएको छ अहिलेको यो अडिसनलाई, कतिको फलो गरिरहनु भएको छ?
हजुर हजुर हजुर। एकदमै फलो गरिरहेको छु र एकदमै राम्रो राम्रो ट्यालेन्ट देखिरहेको छु। जे होस् अब अनि कतिपय चाहिँ अब राम्रो गाउँदा गाउँदै पनि आउट भइरहेको पनि देखिरहेको छु। जस्तो अब त्यो एउटा चाहिँ नेपाल आइडलको स्ट्यान्डर्डै भनौँ होइन, यहाँसम्म आइसकेपछि उहाँहरूले पनि अब केही नसोचिकन त्यो चाहिँ कदम उठाउनु नै हुन्न, एकदमै राम्रो बेस्ट बेस्ट ट्यालेन्टहरू पनि चाहिँ छानिरहनु भएको छ। र म चाहिँ एकदमै खुसी छु कि म कुरेर बसिनँ, हुन्छ नि, सिजन थ्रीमा आउँछु भनेर चाहिँ मैले कुरेर बसेको भए चाहिँ सायद म सेलेक्ट हुन्थिनँ होला, किनभने त्यति राम्रो राम्रो ट्यालेन्ट हुनुहुन्छ सिजन टूबाट र थ्रीबाट त अझै पनि राम्रो राम्रो ट्यालेन्टहरू देखिरहेको छु। र त्यही नै हो, आफू खुसी छु कि सिजन वानमै म पार्टिसिपेट भएँ, यदि थ्रीमा आएको भए चाहिँ म सेलेक्ट हुन्थिनँ होला सायद।
आफूले बिताएको त पलहरू कतिको याद आउँदो रहेछ हजुरलाई?
पत्ता एकदमै चाहिँ याद आउँछ। जस्तो अहिले पनि अडिसन हुन्छ नि, जस नेपाल आइडल आयो भन्ने बित्तिकै त्यो ट्याड्याउ न्याड्याउ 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 आउँदाखेरि आफूलाई डर लाग्ने क्या हुन्छ नि, त्यो मैले पनि यो मोमेन्ट बाँचेको छु, मैले पनि जिएको छु यो कुरा भन्ने चाहिँ फिल हुन्छ।
जब हुन्छ नि तपाईँहरू हुन्छ नि तिनजना जब टप पुग्नु भएको थियो नि होइन फिनालेमा, सो त्यो टाइममा तपाईँहरू कन्सर्ट पनि भएको थियो होइन, त्यो कन्सर्टमा तपाईँको लागि भनेर केटीहरू यति धेरै मरिहत्ते गरेर कोही लडेको बेहोस भएको, प्रताप दासलाई देखेपछि बेहोस भएको भन्ने कुरा पनि आइरहेको थियो होइन।
हजुर हजुर हजुर। आजै हो नि पछाडि।
कतिको त्यो मोमेन्ट चाहिँ अहिले मिस हुन्छ?
एकदमै मिस हुन्छ भनौँ। अब त्यो त एउटा टाइटल थियो होइन, तर एउटा न्युजको टाइटल न थियो।
नो टाइटल त हामीले भिडियोमा देखेको पनि थियो हुन्छ नि, केटीहरू तपाईँको लागि भनेर पुरै दौडेर आउने, हाम फालेर तपाईँको हेर्नको लागि।
हजुर हजुर। त्यो बिचरा गर्मीमा धेरै उभिएर त्यो घामले होला सायद होइन। एकदमै राम्रो लाग्छ जस आफ्नो लागि कसैले यस्तो चाहिँ प्रेम दिइरहेछ, आफूलाई भन्दा पनि आफ्नो कामलाई, विशेष गरी आफ्नो स्वरको लागि चाहिँ यस्तो तारिफ सुन्न पाउँदा अभियसली जो कोही पनि खुसी हुन्छ र म पनि एकदमै खुसी छु र त्यो मोमेन्ट एकदमै मिस गर्छु।
नेपाल आइडल भन्ने बित्तिकै के हुन्छ तपाईँको मनमा?
नेपाल आइडल भन्ने म हुनुको रिजन नै नेपाल आइडल हो जस्तो लाग्छ। मेरो जे अस्तित्व छ त्यसको मेरो चाहिँ ट्यालेन्ट छ आफ्नो ठाउँमा, गीत गाउँछु आफ्नो ठाउँमा, तर नेपाल आइडलले गर्दा नै हामी यहाँ बस्नुको रिजन पनि नेपाल आइडल नै हो होइन।
ओके, सो हुन्छ यो रियालिटी सोहरूमा जसले विजेता हुन्छ नि उहाँले चाहिँ हुन्छ नि आफूले पाउनु पर्ने कुराहरू नपाएको भने धेरै टिका टिप्पणी भइरहेको छ। अब सिजन 1कै कुरा गर्दाखेरि अब हाम्रै बुद्ध लामाजीले पनि पाउनु भएन भन्ने कुरा पनि आइरहेको छैन।
हजुर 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 हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा, आफ्नो पोइन्ट अफ भ्यू चाहिँ के छ?
अब यस्तो हुन्छ, जस्तो हामी एउटा चाहिँ एज अ साथी छौँ, एउटा पर्सनल लेभलमा साथी छौँ, तर प्रोफेसनल रूपमा हाम्रो कहिले पनि त्यो रूपको कुरा नै हुँदैन। जस्तो च्यानलको विषयमा भनौँ, कामको विषयमा भनौँ, प्रोग्रामको विषयमा, पैसाको विषयमा, उनीहरूले पारिश्रमिकको विषयमा, यो विषयमा कहिले पनि छलफल हुने त्यो स्पेस नै पाएनौँ हामीले, हुन्छ नि। तिनजना भेटेपछि पनि अब साथीको कुरा हुने, अब खाजा खायो, झगडा सगडा हुने त्यो टाइपको मात्रै भयो क्या, कहिले पनि त्यो लेभलमा गएर कुरा नै भएन। अब एज अ मेरो कुरा गर्नुपर्दा चाहिँ च्यानलमा एकदमै राम्रो रिलेसन छ, उहाँले कहिले पनि मेरो चाहिँ चित्त दुखाउनु भएको छैन। सुरुका दिनदेखि नै अब अति नै माया गरिदिनु भएको छ, अति नै सपोर्ट गरिरहनु भएको छ। आजको दिनसम्ममा पनि उहाँहरूले ल है यो त सिजन 1 को हो, सकिसक्यो, यिनीहरूलाई केयर गर्नु पर्दैन, त्यो रूपले कहिले पनि हेरिदिनु भएको छैन। जो सिजन 3 आउँदासम्ममा पनि कलहरू गरिरहनुहुन्छ, बाबु के छ, कस्तो भइरहेछ, जस्तो हाम्रो गीतहरूलाई एपी वानबाट बजाइदिइरहनु भएको छ। उहाँहरूले गर्नुपर्ने सपोर्ट चाहिँ एकदमै म्याक्सिमम् गरिरहनु भएको छ। अब बाँकी प्राइसको कुरा भने त्यो इन्स्टलमेन्टको प्राइस थियो र एक दुई दिन ढिला आफ्नो ठाउँमा छ, तर उहाँहरूले राम्रोसँग चाहिँ
एक दुई दिन ढिला भएर त वर्षौँ भइसक्यो होइन, अब सिजन 3 आइसक्यो,
वर्षौँ वर्षौँ खै अब मलाई चाहिँ वर्षौँ भएको छैन, किनभने मेरो त सकि नै सक्यो प्राइज, उहाँहरूले दिइ पनि सक्नुभयो, कम्प्लिट नै भइसक्यो भन्दा पनि हुन्छ। र अब उहाँहरूको केसमा चाहिँ थाहा छैन उहाँहरूको च्यानलसँग कस्तो रिलेसन छ, उहाँहरू कस्तो चाहिँ कन्ट्र्याक्टमा बाँधिनु भएको छ, त्यो चाहिँ अब कहिले पनि उहाँहरूले न उहाँहरूले मलाई चाहिँ कुरा गर्नुभयो न मैले उहाँहरूलाई सोध्ने कुरा भएन, त्यही भएर अलिकति म चाहिँ अननोन नै छु।
यो कुरामा तपाईँ अननोन नै हुन्छ।
हजुर।
यदि तपाईँ त्यो ठाउँमा बस्नुभएको भए
म त्यो ठाउँमा बसेको भए अब अभियसली राम्रो टेबल टक गर्थेँ होला होइन, कसरी हुन्छ, कति बेरसम्म हुन्छ, कुन बेलासम्म हुन्छ, र यदि म भइदिए भए चाहिँ अब आफू अलिकति सेटिस्फाई नै छु यो कुराले, हुन्छ नि। जुन नेपाल आइडलले गर्दा नै प्रोग्रामहरू भइरहेछ, गीतहरू पाइरहेछ, हिँड्न पाइरहेछ, डुल्न पाइरहेछ, आफूले सोचेको कामहरू गर्न पाइरहेछ, यो चिजलाई चाहिँ त्यति सिरियसली बाहिर ओपन अप गर्थिनँ होला।
पहिला र अहिलेमा धेरै डिफ्रेन्ट पाउनु भएको छ होला। पर्सनली आफूले कतिमा पाउनु भएको छ हुन्छ नि, सिजन 1बाट तपाईँको जर्नी स्टार्ट भयो, तपाईँको फ्यान फलो त 1देखि नै बढेको हो नि त, अहिले जे हुनुहुन्छ नेपाल आइडलबाटै हुनुहुन्छ होइन, कसरी चेन्ज पाउनु भएको छ दुइटामा अहिले,
हजुर हजुर हजुर। चेन्जेस के, कुन हिसाबमा चेन्जेस भन्नुभयो?
पहिला र अहिले?
पहिला र अहिले अब एकदमै चाहिँ माया पाइएको थियो जस सिजन 1 को टाइममा चाहिँ अब एकदमै धेरै भोट गर्ने दर्शकहरू अनि एकदमै आफूसँग काम गर्ने मान्छेहरू पनि अति नै चाहिँ धेरै मात्रामा, अनि ल प्रतापसँग काम गर्नु पाए हुन्थ्यो, प्रतापलाई प्रोग्राममा ल्याउनु पाए हुन्थ्यो, अनि प्रतापसँग चाहिँ गफ गर्नु पाए हुन्थ्यो, त्यो टाइपको चाहिँ हुइम चाहिँ एकदमै धेरै देखिन्थ्यो। जस त्यो बेलामा सम्हाल्नै नसक्ने टाइपको चाहिँ थियो, तर अहिले चाहिँ एउटा फिल्टर गर्न माध्यम अनि त्यो समय त्यो चाहिँ पर्याप्त छ जस्तो लाग्छ।
एउटा आर्टिस्ट भन्दा र एउटा आम मान्छे भन्दाखेरि हुन्छ नि, अब तपाईँको जर्नी भनेको त नेपाल आइडलबाटै स्टार्ट भयो, त्योभन्दा अगाडिको प्रताप दास र अहिलेको प्रताप दासमा
अब यस्तो लाग्छ है, अब हामी चाहिँ एउटा सबैजना इन्डिभिजुअल क्यारेक्टर छौँ जस्तो लाग्छ। जस्तो तपाईँ पनि इन्टरभ्यूमा बस्दाखेरि एउटा रूपले बस्नुहुन्छ, तर घरमा पनि अभियसली जसरी यसरी त बस्नु हुँदैन नि। त्यो भने जस्तै अब एउटा कलाकार भनिसकेपछि, एउटा आर्टिस्ट भनिसकेपछि अब हाम्रो काम नै अब त्यही गीत गाउने नै काम हो। अनि अब जस्तो प्रोग्रामहरूमा गए पनि गीत गाउने हो, अनि गीत गाउने हो, त्यो भनेर घरमा पनि गीत गाइरहने कुरा त हुँदैन। त्यो नर्मल मान्छेकै जस्तो हुन्छ, त्यस्तो फरक चाहिँ केही पनि हुँदैन।
त्यस्तो केही फरक पर्दैन।
के हो
तर धेरै दुःख गर्नुभयो होला यो ठाउँसम्म पुग्नलाई होइन, आफूले गरेको त्यो स्ट्रगल कुराहरूलाई।
स्ट्रगल भन्दा पनि अब आफूले गर्नुपर्ने कर्तव्य गरे हो होइन। अब यदि यदि नगरे भए पनि यो ठाउँमा पुगिन्थेन। त्यसै कारण त्यो चिजलाई चाहिँ एउटा इन्सपिरेसनको रूपमा नै लिन्छु म। स्ट्रगलको नाम चाहिँ दिन चाहदिनँ त्यसलाई, किनभने स्ट्रगल अझै धेरै गर्नु छ हुन्छ नि, बाँचुन्जेल स्ट्रगल गर्नु छ आफूले। अब अझै पनि गाह्रो छ हुन्छ नि, म्युजिकमा अझै पनि गाह्रो छ भनौँ न। आफूलाई चाहिँ एउटा स्ट्यान्ड लिनलाई, एउटा आफूले स्ट्यान्ड लिएर काम गर्नको लागि अझै पनि गाह्रो छ र त्यो हिसाबले नै अझै धेरै गर्नु बाँकी छ। I'm okay.
कुराकानी क्रममा अब गीत सुन्यो भने त मजा नै आउँदैन हजुरसँग इन्टरभ्यू गर्दाखेरि।
हुन्छ हुन्छ। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु, औला चिरी रगतको बेहुली आजै बनाउला, आँखा नलागोस् यो दुनियाँको परेली भित्रै लुकाउला, साथ पाए जन्मौ जन्म खुसी हैन, साथ पाए जन्मौ जन्म खुसी हैन, आँसु आँसु बिच मुस्काउला, आँसु आँसु बिच मुस्काउला।
बाचा कसम के खानु खोइ त यहाँ
Thank you, thank you.
निकै मिठो स्वर छ हजुरको। So प्रोग्रामको लागि बाहिर जानुहुन्छ, नेपालीहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, कस्तो पाउनुहुन्छ जब एउटा कलाकार भएपछि बाहिर विदेश जाँदाखेरि?
एकदमै खुसी लाग्छ। जे होस् अब हामी चाहिँ एकदमै भाग्यमानी छौँ जस्तो लाग्छ, जसले हामीले नेपाल आइडल जस्तो प्लेटफर्मबाट चाहिँ सम्पूर्ण चाहिँ दर्शक श्रोताबिनले चाहिँ एउटा गीतबाट भन्दा पनि एउटा फेसले चाहिँ एउटा चिन्ने, ए यो केटा त आइडलको केटा हो, अनि त्यो हिसाबले पनि जाँदाखेरि जे होस् राम्रै चाहिँ हल्ला हुन्छ, राम्रै मान्छेको एउटा चाहिँ जमात चाहिँ त्यहाँ हुन्छ। अनि उहाँहरू त जे होस् अब देशबाट ल यहाँ चाहिँ केही गर्न सकिँदैन है भनेर एउटा आफ्नो सपना देखेर बाहिर बस्नु भएको छ, बाहिर चाहिँ केही कमाउँ, आफ्नो फ्यामिलीको लागि, आफ्नो देशको लागि चाहिँ केही गर्छु भनेर दुःख गरेर बस्नु भएको छ। त्यो दुःख गर्दा गर्दै पनि त्यो दुःखलाई साइडमा राखेर हुन्छ नि, कति ड्युटी परिरहेको हुन्छ, कति त्यहाँ चाहिँ टाइम सेड्युल मिलाउन गाह्रो भइरहेको हुन्छ, कति टाढा चाहिँ प्रोग्राम भइरहेको हुन्छ र त्यो मिलाएर पनि उहाँहरू सबै छोडेर चाहिँ कार्यक्रममा चाहिँ सहभागिता जनाउन आउनुहुन्छ, कार्यक्रममा आएर हाँस्नुहुन्छ, नाच्नुहुन्छ, जे होस् गीत सुन्न आउनुहुन्छ, कोही नाच्न आउनुहुन्छ। अनि एकदमै
कतिजना त तपाईँको पर्फर्मेन्स रुनु पनि हुन्छ होला है तपाईँलाई स्वयं अब हुन्छ नि, जे भने तपाईँ अब नेपालमा हुन्छ, उहाँहरू बाहिर विदेश खाडी मुलुकमा बसेर कति दिन रात नभनेर पसिना बगाएर काम गर्नुहुन्छ, तर तपाईँले एक झलक हेरेपछि उहाँहरू कति आनन्द फिल गर्नुहुन्छ होला।
हजुर हजुर रुनुहुन्छ चाहिँ भन्न चाहिँ सक्दिनँ, तर नाच्नु चाहिँ मजाले नाच्नुहुन्छ। जे होस् एन्डिङसम्म चाहिँ सबैजना नाचेर एकदमै चाहिँ रमाइलो गर्नुहुन्छ। अनि जे होस् अब भेट भएअनुसार चाहिँ त्यो अब कुरा जो जोसँग हुन्छ उहाँहरूले चाहिँ एकदमै खुसी व्यक्त गर्नुहुन्छ भनौँ न, हजुरले भने जस्तै एकदमै खुसी भयौँ टाइपको फिल चाहिँ दिनुहुन्छ।
आफ्नो पहिलो पर्फर्मेन्स याद छ बाहिर विदेश गएर गर्नुभएको र त्यो क्राउड देखेर अलिकति नर्भसनेस भएको हुन्छ नि,
बाहिरको क्राउड त्यही त हो, हाम्रो नेपाल आइडलको फिनाले कतारको क्राउड नै हो, जहाँ चाहिँ अब त्यत्रो 30,000 हुन्छ नि, 30-40 हजार मान्छे, अनि त्योभन्दा पनि चौबर मान्छे बाहिर भनेपछि एकदमै चाहिँ त्यो मोमेन्ट नै एकदमै चाहिँ ग्रान्ड नै थियो भनौँ न। जस फिनालेको पर्फर्मेन्स अनि त्यो सबै आफ्नो ठाउँमा छ, तर त्यत्रो क्राउडमा चाहिँ पहिलोचोटि गएको थिएँ, एकदमै खुसी लागेको थियो। जस
त्यो हार्टबिट कस्तो भएको थियो त्यो टाइमको हुन्छ नि?
हार्टबिट भन्दा पनि म चाहिँ एकदमै आफू डराउने भन्दा पनि म चाहिँ एकदमै त्यो मोमेन्टलाई इन्जोय गरिरहेको थिएँ। जस मलाई डर भन्दा पनि त्यो स्टेजमा कहिले जाउँ, त्यो त्यत्रो मान्छेको चाहिँ एउटा हुइम छ, उहाँहरूको आवाज कहिले सुनौँ, त्यो चाहिँ फिल भएको थियो।
भनेपछि एकदमै आँटिलो हुनुहुँदो रहेछ तपाईँ।
एकदम एकदम रेडी छु यो कुराको लागि।
ओके, सो अहिले अब नेपाल आइडल अडिसन भइरहेको छ, कन्टेस्टेन्टहरूलाई के भन्न चाहनुहुन्छ स्पेसली?
हजुर, अल the best, एकदम राम्रो गर्नु होला हुन्छ नि, अरूको लागि भन्दा पनि आफ्नो लागि गाउनु होला, जजेसको मन जित्नु होला र भोटिङ राउन्डसम्म चाहिँ यहाँहरू जानुभयो भने अडियन्सले एकदमै माया गरिदिनु हुनेछ, एकदमै सपोर्ट गरिदिनुहुन्छ। जसरी हामीलाई सपोर्ट गर्नुभएको थियो तपाईँहरूलाई पनि एकदमै माया गरिदिनुहुन्छ, एकदमै रुचाइदिनु हुनेछ। धेरै थोरै सबैको लाइफमा हुन्छ, तर केही न केही तपाईँहरूले अवश्य पनि पाउनुहुनेछ। त्यसै कारण आफ्नो लागि चाहिँ लिएर जानु होला चिजहरू चाहिँ भन्न चाहन्छु।
भोटिङ राउन्ड नभएसम्म जजहरूको हातमा हुन्छ नि त, जब फेयर भएन भने कतिजनाले भन्नुहुन्छ होइन, अब तपाईँले त्यो कुरालाई भोगेर आउनु भएको छ नि त होइन?
हजुर हजुर, होइन अब फियर अनफियर भन्दा पनि एज अब सपोर्टरकै कुरा आउँछ यसमा हुन्छ नि। यदि सपोर्टरले एकदमै चाहिँ लागि परेरै ल है म एकदमै गर्छु भन्यो भने त्यही हिसाबको जान्छ। अब गर्न नसकिने भयो भने एउटा सेयरको हिसाबले हुन्छ कि उहाँको गीतहरू सुनेर हुन्छ कि त्यो हिसाबले पनि सपोर्ट गर्न सकिन्छ।
र फेयर अनफेयर भन्ने चाहिँ आफ्नो ठाउँमा छ, तर अब आफूले गर्नुपर्ने कामहरू त बाहिर निक्लेपछि आफूले गर्नै पर्ने हुन्छ। त्यसमा अब भोटिङ पुगेन, यो पुगेन, त्यो पुगेन, त्यसरी कहिले पनि हुँदैन जस्तो लाग्छ। र अडियन्सको हातमा, अडियन्सले जे स्वीकार्छ त्यो चाहिँ हामीले स्वीकार्नै पर्छ, हुन्छ नि। कसैको फल डाउन त्यो चिजले चाहिँ म्याटर गर्दैन, अडियन्सले जे माया गरिदिनु भएको छ त्यसलाई चाहिँ स्वीकार्नै पर्छ।
अन्तिममा जाँदा जाँदा चाहिँ एउटा सुमधुर गीत सुनेर बिदा गरिदिनु न।
सुमधुर गीत, ओके।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
Thank you so much.
Thank you, thank you so much. र अनलाइन टिभीलाई पनि thank you so so much. यसरी आफूले गर्दै गरेको काम अनि यस्तो रमाइलो गफ तपाईसँग गर्ने मौका जुराइदिनु भयो र पछाडि क्यामेरा पछाडि हुनुहुने दाइलाई पनि thank you so so much.
First time.